नमो नमो दुर्गे सुखकरणी, नमो नमो दुर्गे दुःखहरणी। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536, 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। तपाईहरूको जोसुकैको बारेमा पनि अवस्था, व्यवस्था, परिस्थिति, समयको बारेमा। यस्तै यिनै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिइरहन्छ। तिनै ग्रहका शान्ति स्वस्ति विधि पद्धतिहरू रहेका हुन्छन्। यस्तै तपाईँको चिनाका कुण्डलीमा हरेक योग, हरेक विधि पद्धति, हरेक तिथिमितिमा जन्मिँदाखेरि हरेक ग्रहहरूले उच्चो निचो, वक्री मार्गी, अस्त भएर बसेका हुन्छन् र तिनैले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। हामीहरू तपाईँको बारेमा जानकारी गराउँछौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न समय पद्धतिमा आकाशमा ग्रहहरू दौडिरहेका हुन्छ र हामी पनि के हुन्छ भन्दाखेरिमा पृथ्वीमा जन्मिसक्यौँ। पृथ्वीमा जन्मिँदाखेरिमा कस्तो ग्रह लिएर जन्म्यौँ त? हामी पृथ्वीमा जन्मिसकेपछि यी ग्रहहरू तपाईँको चिनाको कुण्डलीमा बुध ग्रह 5 वर्षको लागि चल्छ, बृहस्पति 3 वर्षको लागि चल्छ, मङ्गल ग्रह 4 वर्षको लागि चल्छ, शनि ग्रह उल्का 6 वर्षको लागि चल्छ र चन्द्रमा र सूर्य 1 वर्ष 2 वर्ष चल्छन्, सिद्धा ग्रह 7 वर्ष चल्छ, राहु केतु 4 वर्ष राहु 4 वर्ष केतु सङ्कटा ग्रह भनिन्छ, जसलाई विकटा र सङ्कटा जोडेर बनाइन्छ। त्यसो भएको कारणले तपाईहरूकै यी चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छ। सूर्य ग्रह चल्दा तपाईलाई कस्तो फल परिणत गराउने र चन्द्रमा चल्दाखेरि कस्तो हुने, मङ्गल चल्दा कस्तो हुने, बुध चल्दा कस्तो हुने, बृहस्पति चल्दा कस्तो हुने, शुक्र चल्दा कस्तो हुने, शनि चल्दा के हुने र राहु र केतु चल्दा के हुने, ती 9वटा ग्रहले तपाईको यथेष्ट प्रुभड गरिरहेका हुन्छन् चिनाको कुण्डलीमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले तपाईहरूको यो चिनाको कुण्डलीमा ग्रहको स्वामी पत्नी पनि हुन्छ। जस्तो सूर्य चल्यो भने सूर्यको पिङ्गला हुन्छ भने चन्द्रमाको मङ्गला हुन्छ, बुधको भद्रिका हुन्छ भने बृहस्पतिको धान्या हुन्छ, मङ्गलको भ्रामरी हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर नातिको बारेमा।
हजुर नातिको जन्ममिति भनौँ।
2054 साल 4 महिना 20 गते
4 महिना 20 गते, समय
दिउँसो 12:31 गुरु।
दिउँसोको 12 बजेर 31 मिनट, जन्म जिल्ला यहीँ काठमाडौँ हो।
हजुर हजुर हो गुरु।
अब 54 सालले 26, 27, 28 वर्षको हुनुभयो होइन त?
हजुर हजुर
अनि यहाँ त सोमबारको जन्म आउँछ, कर्कट राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हो हो गुरु, हजुर हो। हजुर
उहाँको अब टेक्निकल विषय पढ्नुपर्छ, जागिर हुँदैन हेर्नुहोस्, थायी जागिर हुँदैन, अस्थायी जागिर हो, विदेशको यात्रा भनेको छ होइन?
हजुर हजुर।
अनि विदेश गइसक्नु पर्ने हो त, भिसा रिचेक भयो कि विदेश गइसक्नु भयो?
होइन, विदेश गइसक्यो, 10औँ वर्ष भइसक्यो गुरु।
त्यही त, विदेश हुनुहुन्छ के अरे, अलि औँसी पनि पर्या रहेछ क्या हो, अनि अलिकति विवाह हुने, ग्रिन कार्ड पाउन ढिलो हुन्छ। कुन देशमा हुनुहुन्छ?
हजुर अमेरिकामा हो। त्यही कार्ड कहिले हुन्छ, विवाह नि भएको छैन, विवाहको लागि।
कार्ड हुन्छ हजुर, कार्ड हुन्छ, विवाह पनि हुन्छ। अब उहाँको समय राम्रो आएको छ, यो अब ग्रह शान्ति गरेपछि 2 वर्षभित्रमा सब काम हुन्छ, विवाह पनि हुन्छ, ग्रिन कार्ड पनि हुन्छ है त। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2054 साल 4 महिना 20 गते सोमबार परेको छ, अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ, अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ, राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नु होला। चर लग्नबाट सुरु भएको छ, लग्नको मालिक आयस्थान बसेपछि अथाह धन सम्पत्ति दिन्छ भनेको छ। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा बृहस्पति छ, चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। चौथो स्थानमा बृहस्पति निचो छ, माताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर हुन्छ। 11 12 पढिसकेपछि ब्याचलर पढ्दा पढ्दै विदेश जानु, जागिर खानु अलिकति अवरोध गर्छ भने। पञ्चम स्थानमा केतु, 11औं स्थानको राहुले यस्तै केटीसँग विवाह भयो भने सन्तान नभएर हाहाकार पनि मचाइदिन्छ भनेको छ। छैटौँ स्थानमा शनि छ, छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तम अष्टममा कुनै ग्रह छैन, नौमा छैन। दशम स्थानमा सूर्य छ, दशम स्थानको सूर्यले टेक्निकल पढ्नुपर्छ भनेको छ। दशम स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ, औँसी तिथि योगले विवाहमा कुरोकानी मिल्दैन, पति सुखमा बाधा दिन्छ, जन्मदिने पिताको स्वास्थ्यमा समस्या आउँछ, पर्यावा औँसी परेको छ, त्यति हानि नोक्सानी त गर्दैन तर विभिन्न अवरोध गर्छ भनेको छ। 11औं स्थानमा बुध छ, 11औं स्थानको बुधले पाइलट बनाउँछ। 11औं स्थानको बुध र शुक्रले सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन्छ। राहु र शुक्र अमात्ययोग छ, अमात्ययोगले धन सम्पत्ति अर्काले खान्छ, कसैलाई पैसा दिए आउँदैन। राहु र बुध जडयोग छ, जडयोगले ढिला सुस्ती हुन्छ भनेको छ। 12औं स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, 12औं स्थानको मङ्गलले माङ्गलिक दोष लाग्छ, चोटपटक दुर्घटना पनि गराइदिन सक्छ, विवाहमा समस्या पनि ल्याउन सक्छ, श्रीमतीबाट टाढा बस्ने भनेको छ। अब तपाईँको मान्छेलाई 12औं स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, 11औं स्थानमा राहु र शुक्र अमात्ययोग, राहु र बुध जडयोग, सूर्य र चन्द्रमा औँसी तिथि योगको शान्ति गर्ने। बृहस्पति केन्द्रपति छ, बृहस्पति निचो छ। अहिले 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने, जन्मदिने मातापिताको केही समस्या आउने, विदेशमा पनि आफ्नो पढाइ अफिस कोठा ठाउँ चेन्ज हुने, अलिकति नराम्रो ग्रह चलेको छ। अब यो ग्रह शान्ति गर्ने हो भने 30 वर्षदेखि 36 वर्षमा मङ्गला पिङ्गला धन्या ग्रह चल्छ। राज्यले दिनुपर्ने सेवा सुविधा सबै प्राप्त हुन्छ। राज्यले दिनुपर्ने सेवा सुविधा भनेको ग्रिन कार्ड प्राप्त हुन्छ, बिहा गरे छोरा छोरी हुन्छन्, घर जग्गा गाडी किन्नु, अथाह धन सम्पत्ति जोड्नु भनेको छ। अब अहिले 28 वर्षको हुनुभयो, अब 2 वर्षपछि सबै काम हुन्छ भनेको छ। अब 2 वर्षपछि सबै काम हुन्छ त भनौँ गुरुले किन भएन त भन्ने चिनामा अमात्ययोग, जडयोग, माङ्गलिक, औँसी पर्याव औँसी पर्या छ, यसले गाह्रो गर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो यो एउटा केटाको बारेमा हेरिदिनुहुन्छ है भन्ने।
केटाको जन्ममिति भन्नुहोस् त।
2053 साल
हजुर
3 महिना
हजुर हजुर।
9 गते
समय,
बेलुकाको 7:30 बजे,
जन्म जिल्ला।
जन्म जिल्ला तनहुँ।
अब 53 सालले 27 28 29 वर्षको हुन लाउनु भयो होइन?
हजुर
यहाँ त आइतबारको जन्म आउँछ, अनि त्यहाँबाट कन्या राशि आउँछ, के हेर्नुहुन्छ, के बारको जन्म हो?
हो, आइतबार नै हो, कन्या राशि नै हो गुरु।
उहाँको त सरकारी जागिर हुँदैन त हजुर, सरकारी जागिर हुन गाह्रो, विवाह हुन गाह्रो भन्छ, के हेर्नु भएको छ?
सरकारी जागिर सागिर छैन, अब बिहा कतातिर कुन दिशातिर होला, कहिले होला कि नहोला, कस्तो जागिर सागिर केही पनि गर्दैन त, यो सबै कुरा भनिदिनु न हजुर।
अब बिहा हुन पनि जागिर हुन गाह्रो, विवाह हुन गाह्रो, विवाह पनि केटीसँग कुरोकानी मिल्दैन, विदेश जान खोज्यो भिसा रिचेक हुन्छ, विदेश जान खोज्नु भएन?
खै गएको छैन।
होइन, इन्डियातिर गएर आउनुभयो होला त।
इन्डियातिर कता कता गयो होला त्यतिकै।
ल हजुर, योहो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2053 साल 3 महिना 9 गते आइतबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। अब कुनै गुरुले टोबाट, पेट चिरो सबाट, अणबाट, पबाट पनि राख्नुभयो होला। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी बनाउँछ, पुलिस आर्मीको जागिर दिन्छ, हाइट वेट भएको हुन्छ भनेको छ। दोस्रो स्थान तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशै जानुपर्छ। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने ब्याचलर डिग्रीसम्म गराउँछ भनेको छ। केतु र शनि प्रेतयोग छ। प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, विदेश गए भिसा रिचेक हुने, विदेश गए फर्केर आउने, पढ्दै गए बिग्रिने, बिहा गर्न खोज्यो कुरोकानी नमिल्ने, केतु र शनि प्रेतयोग छ भनेको छ। माता स्थानमा दुईटा पापी ग्रह छन्, मातालाई बढी चिन्तित गराउँछ भनेको छ। पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले म्याथ विषयको लेक्चर पनि बन्न सकिन्छ भनेको छ। छैटौँ स्थानमा शुक्र र मङ्गलले लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँडिन्छ भनेको छ, गाडी चालक पनि बनाउँछ भनेको छ। छैटौँ स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन, केटीसँग कुराकानी मिल्दैन, बिहा गर्न जति ठाउँ गएर कुरा गरे पनि अवरोधै अवरोध भन्छ। सप्तम स्थानमा सूर्य छ। सप्तम स्थानको शनिले बिहा गरेको 6 महिना 3 महिना 6 महिनाभित्र श्रीमतीबाट डिभोर्स भएर बस्नुपर्छ भनेको छ। सप्तम स्थानको सूर्यले पति सुख मिल्दैन भनेको छ। सप्तम स्थानको सूर्यले सरकारी जागिर दिन्छ, जागिर पनि हुँदैन, जागिर खान गए पनि फालिन्छ भनेको छ। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थानमा चन्द्रमा छ। दशौं स्थानको चन्द्रमाले व्यापार गर्दा राम्रो। दशौं स्थानको राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौं खरबौं धन सम्पत्ति अर्काले खाइदिन्छ, सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। राहु र चन्द्रमा चन्द्रग्रहण छ भनेको छ। चन्द्रमा मनसो जात सूर्य चक्षु अजायते भनिएको छ। यो चन्द्रग्रहणले त अरबौं खरबौं धन सम्पत्ति अर्काले खाइदिन्छ, व्यापार गरौँ भने करोडपतिलाई रोडपति पनि रोडमा कचौरा थापेर हिँड्ने बनाइदिन्छ भनेको छ। 11औं स्थान 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँका छोरालाई आंशिक नागयोग पर्छ। आंशिक नागयोगले 9 ग्रहले दिने फल पनि दिन्छ, 9 ग्रहले दिने फललाई पनि बन्देज पारिदिन्छ भनेको छ। अब यसको अर्थ के हो कि विवाह हुने, सन्तान हुने, मान्छे सुखी सम्पन्न हुने, विदेशी नागरिक हुने, जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, त्यो पनि गराइदिन सक्छ। सबै कुरा रोकेर निर्धनीय बनाएर केही पनि नहुने पनि बनाइदिन सक्छ भनेको छ। त्यसो भएर कालसर्पयोग छ। आंशिक आंशिक कालसर्पयोगको शान्ति गर्नुहोस्। बिहेको लगन चलिरहेको छ, तुरुन्त बिहे गर्नुहोस्। यो ग्रहको शान्ति गरे तपाईँको छोराको 6 महिनाभित्रै विवाह हुन्छ। बुध ग्रह चलेको छ। छैटौँ स्थानको बुध ग्रहले घर जग्गा जमिन दिन्छ, बिहा गर्ने भन्छ। अब राष्ट्रपति योग पऱ्यो भने श्रीमतीलाई छिटै गुमाउनुपर्छ, अनि तपाईँको छोरासँग बिहे गर्न को मान्छ र मान्दैन। त्यसो भएर यो कन्यादान गर्नुहोस्, राष्ट्रपति योगको शान्ति गर्नुहोस्, तब मात्र विवाह हुन्छ। विवाह भए पनि श्रीमतीलाई छिटै गुमाउनु पर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै नै विभिन्न समय पद्धति दिन दशा ग्रहहरू हुन्छन् तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै बृहस्पति ग्रहको धान्य भन्छ स्वामी पत्नी, शुक्र ग्रहको सिद्धा हुन्छ, सिद्धा ग्रह 7 वर्ष चल्छ। यस्तै शनिको उल्का हुन्छ स्वामी पत्नी, राहुको सङ्कटा हुन्छ भने केतुको विकटा हुन्छ। त्यसो भएको कारणले के हुन्छ, यी ग्रहका स्वामी पत्नी हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा स्वामी पत्नी ग्रह जुट्नु नराम्रो मानिन्छ भनेको छ। त्यसो भएर हामीहरू शास्त्रमा भनेको छ शनिका छुट मङ्गलका भेट भनेको छ। त्यसो भएर यिनै ग्रहले मान्छेलाई शुभ अशुभ फलहरू दिन्छ। कसैको अब 12 वर्षमा, 14 वर्षमा, 16 वर्षमा विवाह हुन्छ, किन विवाह हुन्छ त? कसैको अब ढिलो हुन्छ, किन ढिलो हुन्छ? कसैको हुँदै नहुन पनि सक्छ। र कसैको विवाह गरे सन्तान हुन्छ, कसैको सन्तान, कसैको विवाह गर्नुभन्दा पहिल्यै सन्तान जन्मिन्छ। यो पनि त तपाईँहरूले सोच्नुपर्ने, विचार गर्नुपर्ने, किन यस्तो हुन्छ त ग्रहले भन्ने कुरा हुन्छ।
कसैको अन्तर्जातीय विवाह हुन्छ, कसैको आत्मघाती मृत्यु पनि हुन्छ। हो, त्यसो भएर के हुन् भने यी ग्रहकै योगहरू। त्यसो भएर राम्रा दिन दशा ग्रह लिएर आयो, गरिब कुलमै जन्मियो भने पनि मान्छे विद्वान बन्छ, शिक्षित बन्छ, उद्योगपति बन्छ, अरबपति बन्छ। धनीकै कुलमा जन्मियो भने पनि मान्छे नराम्रा ग्रह लिएर आयो भनेपछि के हुन्छ? कलङ्क बन्छ, राष्ट्रघाती बन्छ, आत्मघाती बन्छ, दुष्ट व्यक्ति बन्छ। त्यसो भएर यो चिनाका कुण्डलीमा सबै योगहरू हुन्छन्। ती योगहरूको शान्ति स्वस्ति गरेमा तपाईहरूलाई शुभफल दिन्छ या दिँदैन? त्यसो भएको कारणले के छ भन्दा हामी पृथ्वीमा बसिरहेका छौँ, हामी पृथ्वीमा बसेर ब्रह्माण्डमा ग्रहका शान्ति स्वस्ति गर्छौँ। विश्वमा मानिसहरूले कस्ता कस्ता चिजवस्तुहरू उत्पादन गरिसक्यो, मान्छे कहाँ पुगिसक्यो, के गरिसक्यो। त्यसो भएको कारणले के हो भन्दा पृथ्वीमा हामी रहे तापनि माथि आकाशबाट ग्रहका ऊर्जाहरू आउँछन्। हामी अहिले यहाँ टेलिभिजनमा बोलिरहेका छौँ, तपाईँहरूले कहाँबाट देखिरहनु भएको छ, सुनिरहनु भएको छ। यो के छ त माध्यम? यो कसरी प्रसारण हुन्छ त? यस्तै आकाशमा ग्रहहरू आकाशमा के छ त भन्ने कुरा हुन्छ। हो, त्यसो भएर तपाईँले केही बोट बिरुवा लगाउनु भयो भने नि सुगन्ध आउँछ, यो फुल हो, यो यस्तो फुल छ, यो यस्तो बसाउँछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यस्तै आकाशमा ग्रहहरू पनि छन्। ती ग्रहहरूले मानिसलाई दुःख कष्ट हैरानी दिन्छन्, सफल र असफल बनाउँछन्, जुनसुकै ठाउँ परिस्थितिबाट पनि। त्यसो भएर मानिसले के हुन्छ भन्दा कर्म गर्न जान्नुपर्छ। कर्म गर्न जानिएन भने के हुन्छ? हानि नोक्सानी हुन्छ, अवरोध हुन्छ। किन अवरोध भयो, किन अवरोध भयो, हुनुपर्ने कारण के हो बुझ्नै पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छ र तपाईँहरूकै चिनाका कुण्डलीमा ग्रह पद्धतिले यो सूर्य ग्रह मङ्गल ग्रहले पति सुखमा बाधा दिन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा बृहस्पति ग्रहले, मङ्गल ग्रहले, बुध ग्रहले पनि पत्नी बाधा दिन्छ।
लग्नको मालिक 12औं स्थानमा बस्यो भने आफूले जन्मभूमि छोड्नै पर्छ र आफ्नो घरमा आगलागी हुन्छ। सूर्य ग्रह सप्तम स्थानमा निचो भएर बस्यो भने दुई विवाह हुन्छ, अन्तर्जातीय विवाह हुन्छ भनेको छ। तपाईको लग्नको मालिक 12औं स्थानमा गएर बस्यो, सप्तम स्थानमा सूर्य निचो बस्यो भनेपछि दुई विवाह हुन्छन्, एउटा अन्तर्जातीय विवाह हुन्छ, एउटा आफ्नै जातको विवाह हुन्छ भनेको छ। यस्तै सप्तम स्थानको मालिक धनस्थानमा बस्यो, धनस्थानको मालिक 12औं स्थानमा छैटौं स्थानमा बस्यो, सप्तम स्थानको मालिक दोस्रो स्थानमा बसेर पापी ग्रहसँग बस्यो भने तपाईको श्रीमतीबाट तपाईको धन सम्पत्ति इज्जत मान प्रतिष्ठा सबै हानि नोक्सानी हुन्छ। यस्तै केटी मान्छेको पनि त्यस्तै हो। सप्तम स्थानको मालिक धनस्थानमा बसेको छ पापी ग्रहसँग र सप्तमी दूर धनस्थानको मालिक 12औं स्थानमा बसेको छ भने तपाईको श्रीमानबाट तपाईको धन सम्पत्ति सबै जान्छ। ससुरालीको धन सम्पत्ति श्रीमानले सबै सिद्ध्याइदिन्छ। यस्तै तपाईलाई ऋण लाग्छ। 11औं स्थानको मालिक त्यस्तो कोठामा बस्यो भने तपाईलाई जिन्दगीभरि ऋण लाग्छ। घर जग्गा जमिन किन्नुहुन्छ ऋणै हुन्छ, कम्पनी फ्याक्ट्री खोल्नुहुन्छ ऋणै हुन्छ, ब्याङ्कको लोन भएको भइ हुन्छ। यस्तै यो चिनाका कुण्डलीमा तपाईका लग्नको मालिक र धनस्थानको मालिक एकै ठाउँ पापी ग्रहले बस्यो भने तपाईको जीवन दुःखदायी हुन्छ। तपाईलाई रोग लाग्छ, हड्डी सम्बन्धी, नसा सम्बन्धी। यस्तै ग्रहहरू तपाईका के हुन् भने 9वटा ग्रह छन्, 12वटा कोठा छन्। तपाईको लग्नको मालिक त्यस्तो ठाउँ बस्यो भने तपाईको जीवन दुःखदायी छ भन्ने कुरो बुझिन्छ। तपाईको लग्नमा राहु सप्तम स्थानमा केतु बस्यो भने बाल्य अवस्थाको जीवन सुखमय समृद्धमय बित्छ, वृद्ध अवस्थामा जीवन दुःखदायी हुन्छ। तपाईँ चौथो स्थानको दशम स्थानको राहु केतु बस्यो भने बाल्य अवस्थामा जवानीमा धेरै दुःख कष्ट पाइन्छ, तर वृद्ध अवस्थामा सुख मिल्छ भनेको छ तपाईहरुकै चिनाको। यस्तै 9वटा ग्रह छन्। 9वटा ग्रहमा स्त्री कारक, पुलिङ्ग कारक, नपुंसक लिङ्ग कारक ग्रह छन्। मान्छे नपुंसक पनि हुन्छन्। त्यस्तै सन्तानहरू पनि पुल्लिङ्ग र स्त्रीलिङ्ग नपुंसक लिङ्ग जन्मिन्छन्। तपाईका चिनाको कुण्डलीमा दोष भयो भने जब भृगु जीव एकै ठाउँ बस्यो भने पति सुख मिल्दैन, विवाह हुनै मुस्किल हुन्छ। यदि विवाह भइसके पनि श्रीमतीलाई असर गर्छ। तपाईका यी सरस्वती योगहरू भए भनेपछि के हुन्छ भने यौनजन्य कार्यमा बन्देज गराइदिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
त्यस्तो आवाज आएन है।
हेलो
हजुर भन्नु त।
हेलो, नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा होला?
ए मैले छोरीको बारेमा हेर्न खोजेको।
छोरीको जन्ममिति भन्नुहोस्,
छोरीको जन्ममिति 2078 वैशाखको 12 गते साँझको राति 6:33 जाँदा।
जन्म जिल्ला।
जन्म जिल्ला बुटवल रूपन्देही।
तपाईँकी छोरी कति वर्षकी भइन्? 4 वर्ष।
हजुर, तिनको समरको सबै उ गर्नु है, सबै हेरिदिनु त, तिनी अलि बिरामी भइरहेको छ नि त्यही भएर।
के बारको जन्म हो तपाईँको छोरीको? आइतबारको जन्म भन्छ, आइतबारको जन्म हो।
हजुर हजुर हजुर।
अनि तपाईँकी छोरीको आइतबारको जन्म के राशि हेर्नुहुन्छ र?
तिनको कन्या पर्छ क्या, राशि त त्यस्तो हेरेको छैन मैले।
तपाईँको छोरीको 8 वर्षसम्म चोटपटक लाग्ने, केही स्वास्थ्यमा समस्या आउने, माता पिताको सर्जरी अपरेसन हुने, बिरामी भइरहने भन्छ। 8 वर्षसम्म समय ठिक छैन। तपाईँको अपरेसन भयो?
हजुर, त्यस्तो केही सर्जरी गर्नु त त्यस्तो केही।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2078 साल 1 महिना 12 गते आइतबार परेको छ। हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम उठेको छ। हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। तपाईँकी छोरी चतुर्दशीमा जन्मेकी छिन्, देवगण आद्य नाडीकी छिन्। यो चतुर्दशीमा जन्मिएको मान्छे त्यति ठिक हुँदैन। चतुर्दशी भनेको यो तिथि चाहिँ अलि नराम्रो हो, एकदम रिसालु बनाउँछ, चोटपटक लागिरहने बनाउँछ भन्छ। लग्न स्थानमा कुनै ग्रह छैन। धनस्थानमा केतु, अष्टम स्थानमा राहु छ। धनस्थानको केतु अष्टम स्थानको राहुले बुद्धि बङ्गरा दाँतहरू नमिलेको बनाउँछ, धन दिन्छ।
तेर्सोमा कुनै ग्रह छैन। चौथो स्थानमा सोगिरी शनि छ। तपाईँकी छोरी विदेशी नागरिक हुने, विदेशै गएर बस्ने भनेको छ। चौथो स्थानको शनिले जन्मदिने मातालाई पनि स्वास्थ्यमा समस्या आउँछ, मातापिताबाट टाढा बस्छ भनेको छ। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ, सन्तान छोरा पनि हुन्छ छोरी पनि हुन्छ भनेको छ। सप्तम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा सूर्य र बुध, बुधातिथि सरकारी जागिर छ। छैटौँ स्थानमा सूर्य र शुक्र टेक्निकल पढ्नुपर्छ भनेको छ। सप्तम स्थानमा सूर्य बुध शुक्र महाभाग्य पर्छ, बडा भाग्यमानी हुन्छन्, डिबी चिट्टा लटरी पर्छ, डिपेन्डेन्ट भिसा आउँछ, डाक्टर इन्जिनियर पढ्छन् भनेको छ। सप्तम स्थानमा सूर्य उच्चकोले सूर्यले सरकारी जागिर खाए उच्च अधिकारी हुन्छन्, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ, महाभाग्य परेको छ। अष्टम स्थानमा राहु, दोस्रो स्थान केतु भयङ्कर हिसालु हुन्छन् यस्ता मान्छे भनेको छ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थान मङ्गलले 28 देखि 32 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। अब तपाईँको छोरीको त्यहाँ त 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भइसक्छ। 16 वर्षदेखि 22 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु, डिपेन्डेन्ट भिसा आउनु भन्छ। दशौँ 11मा कुनै गरेको छैन। 12औँ स्थानमा चन्द्रमा छ। 12औँ स्थानको चन्द्रमाले देउरे आँखाको समस्या आउँछ, देउरे छातीमा काहीँ कोठी पनि हुन्छ भनिएको छ। तपाईँको छोरीको परिस्थिति ठिक छैन। तपाईँको छोरीको मार्केश ग्रह चलिरहेको छ। मार्केश ग्रह चलेपछि धेरै दुःख कष्ट दिन्छ भनेको छ। मार्केश ग्रह चल्यो भने धनको हानि नोक्सानी, स्वास्थ्यमा समस्या, पढाइमा अवरोध, जन्मदिने मातापिता हजुरबा हजुरआमा कसैलाई गुमाउनु पनि पर्छ। भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। तपाईँको छोरीलाई 8 वर्षसम्म सङ्कटा ग्रह चलेको छ। धनिस्थानको र अष्टमी स्थानको मार्केश ग्रह चल्यो भने मान्छेको जीवनमा धेरै दुःख कष्ट हुन्छ, चोटपटक लागिरहने भनेको छ। तपाईँको छोरीको मार्केश ग्रह चलेको छ, परिस्थिति ठिक होइन। अब ठिक होइन भन्दैमा डराउनु पर्दैन। के छ त यो विधि भन्दा राहु केतुको सङ्कटा ग्रहको शान्ति गर्नु भने सबै चिज ठिक हुन्छ। त्यो केही पाउनुको लागि केही गर्नुपर्छ। राहु केतुको शान्ति गर्ने, सूर्य र शुक्रको पति सुख छैन त्यसको शान्ति गर्ने, शनिबारको दिन, हरेक शनिबारको दिन बिहान जौ तिल गङ्गाजीको जल गाईको गौतले नुहाउने, हरेक शनिबारको दिन बिहानै उठेर पिपलको रुखमा जौ तिलको सर्स्युको तिल अथवा तिलको तेलको बत्ती बाल्ने, पञ्चरङ्गी धागो 9 चोटि पिपललाई बेर्ने, जौ तिल कुशले पिपललाई पूजा गरो भने यो सबै समस्या समाधान हुन्छ, कुनै केही काँडाले पनि कोतर्दैन। अब तपाईँहरू त के गर्नुहुन्छ भने अब एक दिन शनिबार गरे 10 दिन गर्नुहुन्न, एक दिन काम गरेर 10 दिन खान पुग्ने भए त किन जिन्दगीमा गर्नु पर्थ्यो र? त्यसो गर्नुभयो भने यो कुनै समस्याको विषय आउँदैन। सङ्कटा मार्केश ग्रह चलेको छ। मार्केश ग्रह चल्यो भने हाइटबाट चोटपटक लाग्ने, दुर्घटना हुने, केही हतियार खेलायो भने काटिहाल्ने, रगत आइहाल्ने, स्कुल बोर्डिङ चेन्ज हुने, पितालाई टाढा राख्ने, मातापिताको स्वास्थ्यमा समस्या आउने, कोही आफ्ना हजुरबा हजुरआमा वृद्ध घरले जा जा बनले आ भन्ने छन्, 80-90 वर्ष 100 वर्षका भने तिनलाई गुमाउने, नराम्रो ग्रह चलिरहेको छ। त्यसो भएको कारणले त्यो आफूले विचार गर्न पनि सकिन्छ र गर्न सकिन्छ। अब शान्ति गर्यो भने, नत्र भने 8 वर्षसम्म माताको पिताको केही सर्जरी अपरेसन हुने, आफू बिरामी हुने, चोटपटक लाग्ने, स्वास्थ्यमा समस्या हुने भन्छ। अब तपाईँको छोरीको त चिनाको कुण्डली त धेरै राम्रो छ। सूर्य बुध शुक्र महाभाग्ययोग परो, महाभाग्ययोग परेपछि यस्ता मान्छेले अथाह धन सम्पत्ति कमाउँछन्, जागिर खाए उच्च अधिकारी हुन्छन्, राजनीतिमा लागे मन्त्री हुन्छन् भनेको छ चिनाको कुण्डली। अब ग्रहले त भनिदियो खोइ त यस्तो भइरहेछ भन्नुहुन्छ, 8 वर्षमा समय ठिक छैन, 8 वर्षपछि उता तपाईँको छोरीलाई कुनै मृत्युले लानु यमराज आए पनि सक्नेवाला छैन। 8 वर्षमा अलिकति नराम्रो ग्रह चलेर अवरोध गर्छ। त्यसो भएर मान्छे के हुन्छ भन्दा आत्तिनु हुँदैन कि जुनसुकै ठाउँ परिस्थिति अवस्था व्यवस्था अनुसार पनि मान्छे आत्तिनु हुँदैन। समस्यामा मानिस परो, समस्याको समाधान पनि हुन्छ। सकभर त समस्या आउने नदिनु राम्रो, समस्या आइसक्यो भने त्यो समस्याको समाधान पनि आफैले खोज्ने हो, आफैले गर्ने हो कि। तपाईँलाई त्यो समस्या त अरूलाई सुनाएर के हुन्छ भने अरूले त सुन्ने मात्रै हो, गर्ने त आफैले हो। त्यसो भएको कारणले के छ, काम त आफूले गर्ने हो कि अर्काले गरिदिने, कि अर्काले गर्दा पैसै दिनुपर्छ हो। त्यसो भएर के छ भन्दा एउटा सानो गल्तीले ठुलो हानि नोक्सानी हुन्छ। एउटा सानो गल्तीले ठुलो हानि नोक्सानी हुन्छ भनेको के? एउटा बाइक गाडी चलाउने मान्छे, प्लेन चलाउने मान्छेले सानो गल्ती गर्यो भने ठुलो हानि नोक्सानी हुन्छ। त्यसो भएको कारणले के छ भन्दा समयको महत्त्व भन्ने हुन्छ अरे कि एउटा पढ्ने मान्छेलाई, खेती किसानी गर्ने मान्छेलाई, जागिर खाने मान्छेलाई, व्यापार गर्ने मान्छेलाई र दुर्घटनामा परेको मान्छेलाई र प्लेन छुटेको मान्छेलाई, गाडी छुटेको मान्छेलाई, ट्रेन छुटेको मान्छेलाई समय भन्ने कुरो के हो त्यतिखेर मात्रै थाहा हुन्छ। हामीले त तपाईँलाई भन्छौँ नि, नेपाल जस्तो राष्ट्र र नेपाल जस्तो पवित्र भूमि कुनै देशमा छैन। नेपालमा के के गरेर खान पाइन्छ, के के गरेर चाहिँ खान पाइन्न भन्ने कुरो छ कि। नेपालमा बोलेर खान पाइन्छ, हाँसेर खान पाइन्छ, घुमेर खान पाइन्छ, चोरेर खान पाइन्छ, भ्रष्टाचार गरेर खान पाइन्छ, देश बेचेर खान पाइन्छ, लुटेर खान पाइन्छ, पूजाआजा गरेर खान पाइन्छ, देशका राष्ट्रका मूर्तिहरू बेचेर खान पाइन्छ, भ्रष्टाचार गरेर खान पाइन्छ, ठगेर खान पाइन्छ, बोलेर खान पाइन्छ, सबै अपराध गरेर खान पाइने ठाउँ भनेको नेपाल हो। तर अन्य देशमा यसरी खान पाइँदैन। अब दिनभरि कुनै ठाउँमा गएर मजासँग बसेको छ, गफ गरेको छ, बेलुका कसैको आएर पाहुना बस्यो भने खान पाइहालिन्छ। तर विदेशतिर यस्तो चल्दैन। त्यसो भएर नेपाल भनेको सबैभन्दा राम्रो हो। तर के हुन्छ त भन्दाखेरि हामीहरू ठिक छैनौँ। हामी को ठिक छैनौँ त? हामीले हाम्रो कर्महरू चाहिँ ठिक छैन कि हामी व्यक्ति ठिक छैनौँ। राज्य षड्यन्त्र त्यस्तै छ, राजनीति गर्ने व्यक्ति त्यस्तै छ, आफूले खाइसक्यो, आफूले अगाइसक्यो भने मात्रै अर्कालाई खाना दिन्छ। जो पनि त्यस्तै हो। तपाईँहरूले भन्नु यो मान्छे त राम्रो छ कि भन्नुहुन्छ नि, जो मान्छे राम्रो छ भनिएको हुन्छ नि त्यही मान्छे खतम हुन्छ। यस्तो परिस्थिति बनाउँछ वातावरण, समय, कलियुगले। त्यसो भएर स्वार्थको लागि, केही समयको लागि मान्छेले जे पनि गर्न तयार हुन्छ, यो कलियुग हो। त्यसो भएर यी हाम्रा चिनाका कुण्डलीमा राम्रा नराम्रा ग्रहहरू चल्छन्। अब नराम्रो ग्रह चलेको छ भने त्यसको शान्ति स्वस्ति विधि पद्धति गर्ने हो। रात दिन त्यही गरेर खाना लाउनु पुग्दैन। हेर्नुहोस्, काम चाहिँ गर्नुपर्छ, हामीले त भन्छौँ। अब तपाईँले रात दिन ग्रह शान्ति गरेर तपाईँलाई टेबलमै खाना आउने र टेबलमै खाना पुगेर खाना तपाईँको मुखमा जाँदैन, हातले खानै पर्छ। त्यस्तै मलाई यति वर्षदेखि यति वर्षमा यस्ता ग्रह चलेको रहेछ, योबाट म यसरी सुरक्षित हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। अब अहिले नेपाल अधिराज्यमा 2074, 75, 76 सालदेखि अहिले यो 82 साल लाग्यो। यो 82 सालसम्म यी सहकारी सङ्घ संस्था ब्याङ्कहरूमा ठगीमा धेरै दर्शकहरू पुगे। किन पुगे त? तपाईँहरूका चिनाका कुण्डलीमा सबैको त्यस्तै थियो, माग त्यस्तै थियो, ग्रह दिन दशा त्यस्तै थियो, ठगिनु हो, घर जग्गा जमिन हो। त्यसो भएर समय कस्तो आउँछ? अब समय परिस्थिति अनुसार भोलि बिहानका 5 वर्ष, 8 वर्ष, 10 वर्षपछि तपाईँको युक्रेन जस्तो, इराक जस्तो हुन पनि सक्छ। ग्रहका मागहरू अब कसले के गर्छ त्यो हेर्दै जानुपर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, कलियुग आएपछि आँखाले देख्दै नदेखेको घटना देख्न पाइनेछ, कानले सुन्दै नसुनेका रोगहरूका नामहरू सुन्न पाइनेछ भनेको छ। त्यसो भएको कारणले मानिसले के छ भन्दा अहिले जो मानिसले पनि आफ्नो स्वार्थको लागि सबै चिज गर्न तयार हुन्छ। आफ्नो स्वार्थको लागि कसैलाई मारिदिन पनि तयार छ, कर्म धर्म बेचिदिन पनि तयार छ। भोलि बिहान आफ्नो सन्ततिको छोराछोरीको बारेमा कसैले पनि सोचेको छैन। त्यसो भएर जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जन्मभूमि भन्ने चिज आफ्नो जन्मदिने मातापिताको काख माया प्रेमभन्दा पनि प्यारो हो कि, त्यत्तिकै भनेको है। त्यसो भएर हामीले के छ, केही समयको लागि, केही स्वार्थको लागि हरेक चिज वस्तुहरू के गरेका छौँ, त्यागेका छौँ, गुमाएका छौँ, हानि नोक्सानी नष्ट गराएका छौँ। त्यसो भएर यो समय परिस्थिति हुन्छ, भन्न सकिँदैन। भोलि बिहानका दिनहरू के हुन्छन् सक्छन्, कस्तो हुन्छ, ग्रहको मागहरूले के के गराउँछ। त्यसो भएर सबैभन्दा राम्रो भनेको दिन दशा ग्रहहरू भयो भनेपछि राम्रै हो। अब दिन दशा ग्रहहरू बिग्रिए भनेपछि के हुन्छ त, सबै बिग्रिन्छ। अब देश चलाउने व्यक्तिका ग्रह नै त्यस्ता नराम्रा छन्, देशै बेचेर खाने जस्तो छ स्वार्थको लागि भनेपछि अब हामी पनि त्यस्तै हुन्छ।
हो। त्यसो भएर जसले पनि त राम्रै कर्म गर्छु भनेको हुन्छ, तर उसका ग्रह दशाले कस्तो फल दिन्छ, उसले के गर्छ त भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले त भन्छौँ शिक्षाभन्दा पहिला संस्कारको आवश्यक पर्छ, व्यापारभन्दा पहिला व्यवहारको आवश्यक पर्छ। आफ्नो वेशभूषा, संस्कार र पेसा र धर्म र कर्म गुमाइयो भने सबै चिज गुम्छ अरे कि भनेको छ। त्यसो भएको कारणले एउटा घरमा शान्तपूर्ण वातावरण भएको, सुखी सम्पन्न भएको घरमा एकजना मानिसको जन्म भयो अथवा एकजना नराम्रो मान्छे पसिदियो भने कस्तो हुन्छ, त्यो घर भाँड भैलो हुन्छ। हो, त्यस्तै एउटा देश राज्यमा पनि त्यस्तै हो। कुनै नराम्रो तत्त्व, नराम्रो प्रवृत्ति जागो भने नराम्रो बन्न जान्छ, राज्यले ठुलो हानि नोक्सानी बेहोर्नुपर्छ। त्यस्तै हाम्रा यी दिन दशा ग्रह पनि त्यस्तै हुन्। मैले त तपाईँहरूलाई भन्छु, ज्योतिषलाई पनि नराम्रो ग्रह चल्छ, ज्योतिष पनि जेल नेल जानुपर्छ। धनी सुखी सम्पन्न हुन्छ, नराम्रा ग्रहहरू हुन्छ। यिनै ग्रहहरूले तपाईँलाई अपहरण गराउँछ, हराउने योग गराउँछ, अल्प आयु गराउँछ, पूर्ण आयु गराउँछ, धनी गराउँछ, गरिब गराउँछ, जेल नेल पुर्याउँछ, राज्यको प्रमुख पनि बनाउँछ, राज्य हरण पनि गराउँछ, राज्य पनि दिलाउँछ। सबै के हुन्छ नि, ग्रहकै खेल हुन्छ। त्यसो भएर अहिले भइगएँ भनेर पनि नमात्तिनु होला, छैन भनेर पनि नआत्तिनु होला, बन्ने कोसिस गर्नुहोस्। तपाईँ बन्नै सक्नुहुन्छ, यदि तपाईँ नबने तपाईँको सन्ततिहरू बन्छ। त्यसो भएर के छ त भन्दाखेरिमा यो जीवन कसरी जीवन निर्वाह गर्ने त हामी पृथ्वीमा जन्मिसकेपछि भन्ने कुरो हो कि हामीले कस्तो कर्म गर्दाखेरि के हुन्छ त, त्यो सबैभन्दा ठुलो कुरो त के हो भने कर्म हुन्छ आफ्नो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्ण भेदहरू मिलेका हुन्छन्, तिनैले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। अब कुनै मानिस कुन देश राष्ट्रमा जन्मेको हुन्छ, कुन देश राष्ट्रमा गएर बस्छ, कुन देश राष्ट्रको नागरिकता लिन्छ, त्यो ग्रहको खेल। त्यसो भएर अहिले तपाईँ गरिब परिस्थितिमा हुनुहुन्छ भने आत्तिनु पर्दैन। तपाईँले राम्रो कर्म गर्दै जानुभयो, राम्रा दिन दशा ग्रह लिएर आउनु भएको छ भने राम्रो हुन्छ। त्यसो भएर अरबौँ खरबौँ लगानी गरेर मान्छे धनी बन्दैन। कसैको अरबौँ खरबौँ लगानी गरे पनि के हुन्छ त, रोडपति बन्छ भने, कसै रोडबाट उठ्यो भने पनि अरबपति खरबपति पनि बन्छ। यो सबै चिनाको कुण्डली दिने हो। त्यसो भएर त्यो समय पद्धति हो। अहिले अरबपति खरबपति भयो भनेर पनि भएन, समय परिस्थिति आयो भने सबै जल्ने र झल्ने पनि हुन्छ। र अहिले चाहिँ गरिब परिवारमा जन्मिनु भनेर आत्तिनु पनि हुँदैन, समयले पक्कै पनि साथ दिन्छ। त्यसो भएर कर्म गर्नुपर्छ। यी कर्म गर्दै जाँदाखेरि के हुन्छ, शुभ अशुभ फलहरू दिन्छ। हामीले तपाईँहरूलाई भने मार्केश ग्रहहरू चल्यो भने मानिसको जीवन दुःखदायी हुन्छ। र यो के हुन्छ भने मार्केश ग्रह बसो, कति नम्बर कोठामा बसो र कसलाई असर गर्ने भन्ने कुरा हुन्छ कि। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यी ग्रहका योगहरू छन्, यिनै ग्रहले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। अब तपाईँलाई दुखी सुखी बनाउने पनि ग्रहकै योगहरू हुन्छ चिनामा, धनी गरिब बनाउने पनि हुन्छ, दुई तीन विवाह गर्ने पनि हुन्छ, स्वास्थ्य शिक्षा धन सम्पत्ति हानि नोक्सानी भएको सन्तान खेर जाने, सन्तानै नहुने, विदेशमै चार पाँचवटा घर हुने, सन्तानै नहुने योग पनि हुन्छ। त्यसो भएर यी के हुन् भन्दा ग्रहले दिने हुन्। अब जब हामीलाई समस्या पर्यो, हामी दुखी भयौँ, हाम्रो जन्मदिनै मातापिता, आफ्नो दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव, जब चाहिँ ठुलो समस्या सङ्कट भनेको के, बिरामी, उपचार, मृत्यु भइसक्यो भने हामी भगवान्लाई सम्झिन्छौँ। त्यहाँभन्दा अगाडि त भगवान् त के, भगवान्को नामै लिँदैनौँ हामी। खान पाइरहेछ, लाउन पाइरहेछ, हिँड्न पाइरहेछ, मोज मस्ती आनन्द भइरहेछ, भगवान् सम्झिन्छौँ त सम्झिँदैनौँ। हो, त्यसो भएर जो मान्छेलाई दुःख र कष्ट पर्छ उसले मात्रै भगवान् भक्ति सम्झन्छ, अघि पछि सम्झँदैन। हो, त्यसो भएर जब मानिसलाई जुनसुकै जाति धर्म पेसा भए पनि मान्छेलाई सङ्कट आइलाग्यो, समस्या आइलाग्यो भने मान्छेले भगवान् सम्झिन्छ। त्यहाँभन्दा अगाडि भगवान् सम्झिने कुरो छैन। न तपाईँले सम्झिनुहुन्छ न मैले सम्झिन्छु। अब मलाई पनि केही समस्या पऱ्यो भने सम्झिने हो, तपाईँलाई पनि केही काम बनेन बिग्रियो भनेपछि कस्तो दिन दशा ग्रह रहेछ है, कस्तो काम बिग्रियो भन्ने हो। त्यहाँभन्दा अगाडि दिन दशा ग्रह सम्झिन चाहनुहुन्छ त चाहनुहुन्न, तपाईँले पनि चाहनुहुन्न, मैले पनि चाहन्न हो। त्यसो भएर यी ठुलो हानि नोक्सानी भयो, समस्या पऱ्यो भने मान्छेले भगवान सम्झिन्छ, नत्र सम्झँदैन। त्यसो भएर यिनै ग्रह दशाहरू हुन्छन्, यिनै ग्रह दशाहरूले शुभ अशुभ फलहरू दिन्छ। आफ्नो इच्छा गच्छे अनुसारको दान र पुण्य गर्ने हो। त्यसो भएको कारणले आफूले जे सकिन्छ त्यही दिने हो। किनेर दिने कि मागेर दिने कि चोरेर दिने कि फटा गरेर दिने कि के गरेर दिने, आफूसँग जे आउँछ त्यो दिने हो। अब नभएको चिज दान गर्छु भनेर सम्भव छ त छैन हो। त्यसो भएर अब हिरा दान गर्छु भनेर हो त आफूलाई खाने जिरा नै छैन त हिरा कहाँबाट ल्याउने हो। त्यसो भएर यो आफ्नो इच्छा गच्छे अनुसारको दान पुण्य कर्म गर्नुपर्छ। गराउन शान्ति स्वस्ति गरेर लाउन दिने खान दिने होइन, पिपलमा पानी चढाउने, व्रत बस्ने, सूर्यलाई जल चढाउने, केही कर्म गर्यो भने अग्नि होम यज्ञ आदि गरे पनि राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीलाई असिन्जेल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।